अचानक मौसममा बदली आएपछि बाँदरहरू एकै ठाउँमा थुप्रिएका छन्, सुतिरहेछन्। एउटा बाँदरले बच्चा बोकेर पनि हिँडिरहेछ यसरी। बाँदरहरूको एउटा ठुलो समूह अब जाग्ने तयारीमा छ। बडा माया लाग्दो अनुहार लाएर यिनीहरू अब तितर बितर हुन थालेको छ है। ल, यहाँ ठुलो झगडा हुनेवाला छ। अब एकैछिन आतङ्क फैलिएको छ, यहाँको शान्ति भङ्ग भएको छ। मानिसहरूलाई अब कर्फ्यू लाग्न लागेको छ, बाँदरको कर्फ्यू अलिक कडा हुन्छ। मानिसहरू फोटो खिचिरहेको छन्। यो रिसा छ यो बाँदर, यहाँ तुरुन्तै केही हुन सक्ने सम्भावना छ। अब सुरक्षा व्यवस्था अलिक कडा पार्नुपर्ने अवस्था छ। मान्छेहरू तितर बितरै छन्। एकजना व्यक्ति फोटो खिच्ने क्रममा तपाईँले किन रोक्नुभयो फोटो खिच्न, यो बताउनुहोस् त।
एक मिनटको बन्ने खिचिसक्यो अनि यही नै त हो, दोहोरी त हो नि।
खिचिसक्नुभयो, पुग्यो। कस्तो रमाइलो लाग्छ है?
रमाइलो।
रमाइलो छ, उहाँलाई रमाइलो छ, उहाँले सेल्फी हान्नु भएको छ। यो रमाइलो लागेको छ, यस्तो रमाइलो छ, हरेक मान्छेलाई रमाइलो लाग्छ। ओ सरी।
यो भाइले रमाइलो आएको है।
र यता चाहिँ एक प्रकारले बिजोग रमाइलो छ। ओ ल ल ल, अब यो बच्चाले खान्छ। अब बच्चाले टोक्छ, टोक्छ,
यता त हेर।
टोकिदिन्छ, टोकिदिन्छ, अब घाँपे टोकिदिन्छ नि। एउटा साहसिक काम हुँदैछ। नेपालीहरूलाई पनि बाँदर हेर्न चाहिँ स्वयम्भू नै आइपुग्नुपर्छ। फेरि फेरि झगडा गर्यो, झगडा गर्यो, हान्यो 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 हान्यो।
लु माथि गएर त स्वयम्भू मात्र आउनु अझ रमाइलो त।
कतिपयले जुम्रा हेर्दैछन्, तर यहाँ चाहिँ क्र्याकुरुक गर्दैछन्। आयो आयो। हाई बाँदर।